सेवा नमस्ते। मेरो दोस्रो भाग, दोस्रो 2 नम्बर भाग, ल फेरि बिर्सेँ, एपिसोड हेरेर पार्ट 2 मा तपाईहरुलाई स्वागत छ। र मैले स्वेटर चाहिँ मैले चेन्ज गरेको छु, स्वेटर चाहिँ मैले लगाएको छु। अनि अब लसुन रोप्नुको लागि चाहिँ जानुको लागि तयारी भइसकेको अवस्था, पानी पर्नु आँटेको छ। अनि अर्को कुरा के भन्नु भन्दाखेरि चाहिँ नि, सुँगुरको मलमा चाहिँ लसुन ठुल्ठुलो दाना लाग्छ अरे भन्ने सुनेको छु। अनि त्यही भएर यहाँ तल डोको मैले अलरेडी तयार गरिसकेको छु। अनि त्यही भएर चाहिँ अब म मल लगाउन जाँदैछु। कम। के गर्नु, कृषि जिन्दगी पर्यो, कृषि जिन्दगी के भन्छ नि, आफू त साथीहरू कृषिको जिन्दगी पर्यो। सुँगुरको मल झिक्नु परेको छ। यस बुट। कम्फु कराते खेल्देको मान्छे हो के म फेरि। छ्या, घिनै लाग्दो। ओ यसमा त अनि उयो उ नै छ त, मल त छैन त। के मल बोक्नु पर्ने नि।
दुई चार खेप होला।
यहाँभित्र हाम्रो कति पो मल त छ त। चिसो मल छ खासै, धेरै धेरै बोक्नु चाहिँ सकिँदैन। यताबाट पनि ठोकिँदैछ। तर यो त खासै राम्रो मल त होइन रहेछ हौ। कहाँको चाहिँ मल राम्रो छ हौ?
चेक गरी हेर्नुहोस् चाहिने तपाईँको चाहिने के रे।
हग्ने त अनि यो यही त हो, हग्ने। यतिको सकिन्छ कि? छ्या। लुगा पनि फुस्काउने बेला भयो।
अलि हाल्नुपर्छ होला हौ त्यो। हाल्नु हाल्नु, हम कि हम।
हम।
ए हो ए।
ढुङ्गाको त खानी पो छ त। यो त मल जस्तो मलाई लाग्छ। अब एकजना चाहिँ मल बोक्ने, एकजना चाहिँ खन्ने होला हौ नि।
कालो लेरिन कैन सिम्मो मुइसाङे मोलो खुइसाङे मोलो।
दिया दिउला हालिदिन्छु या दिउला।
ए।
प्लास्टिक ओढिएन भने चाहिँ सुँगुरको लिदी लागेर लत्तर पत्तर लाग्छ।
के साह्रो धेरै छ मल पनि बोक्नु गाह्रो छ।
पानी परी लाग्यो है गाइजहरू, अर्ग्यानिक जिन्दगी, अर्ग्यानिक मल बोकेर। आमामा साथीहरू, टाउको दुख्ने घाम लागिरहेको छ चारवटा पाँचवटा। हाम्रो भोजपुरको चखिया भन्ने ठाउँमा त यति साह्रो गर्मी, यस्तो पहाडमा मधेसतिरको मान्छेहरू के गरी खाँदो हो? म अचम्मै परेँ, म छक्कै परेँ, म बेहोसै हुन्छु। अनि एकजना दुईजना, हामी दुईजनाले चाहिँ मलभारी ल्याइसकेको छौँ। अब रोप्नुको लागि खन्नु, मेरो बोली नै कस्तो के हुन्छ हुन्छ यार, साह्रै रिस उठ्छ। रोप्नुको लागि चाहिँ बारी खन्नु आँटेको हामी दुईले। अनि पहिला पिँडालुहरूलाई चाहिँ साइड लगाएर, गान्टेहरूलाई साइड लगाएर हामी रोप्छौँ। यही लसुन। अब चाहिँ साथीहरू सुरु गर्दैछौँ हामी। मैले यो पुतलीलाई चाहिँ मैले कहिलेदेखि हेरेको, कस्तो राम्रो थियो, कस्तो चुप्पै भयो फेरि। ओइ पुतली फ्यापर्न भने जस्तो भयो नि पुतली। कोदो। अनि यो अब साथीहरू, यो जति पनि यो पिँडालुहरू छ यिनीहरूलाई चाहिँ हामी साइड लगाएर रोप्ने हो। यतातिर यो लहरा चाहिँ गान्टेको लहरा, हामी चाहिँ गान्टे भन्छौँ, यिनीहरूलाई टिप्नु पर्ने छ। अनि यता घाँस काट्दै काट्दै तानी झिकेको भए हुने थियो, केटाकेटीहरूले तानेन रहेछ। गान्टे सारेर अब नजिकै खोल्सा छ, खोल्सातिर फ्याँकिदिउँ न। साथीहरू म चाहिँ यी यसरी गान्टे निकाल्दैछु। अनि ए कता कता क्यामेरा पनि, आफ्नो त क्यामेराम्यान पनि छैन, अनि केही पनि छैन, अनि लास्टै गरिब छु हौ म त साथीहरू। कोदो रोप्ने बारीमा लसुन पनि लगाइदिएको हामीले चाहिँ। यसपालि कोदो अलिक कम्ती हुने रहेछ नि त, अनि त्यही भएर कोदो लगाइदिएको। आया घामले गर्दाखेरि आँखा दुखेर। साथी हो खन्नु सुरु गरियो त अब। उफ, खन्नुको लागि अब कट्टुदेखि पसिना निस्किने भयो है।
मच्ची मच्ची हान्नु न, के हो त्यो नुनखा कुखुरा जस्तो छेस्ल्याक छेस्ल्याक गर्छ त भने के हो खास?
पावरै यति त के गर्नु,
हेत्तेरिका म
50को खाएर 100को त दिनु सकिँदैन नि।
ल म खाएर पावर झिक न भनेको खोइ त अनि।
मलाई
ए
सुँगुरलाई घिउ रुच्छ र ए पच्छ र त्यस्तै हुन्छ।
कुकुरलाई घिउ नपच्दो रहेछ।
ए कुकुरलाई घिउ
कुकुरै चाहिँ नभनौँ होला, दुई खुट्टेसम्म भनौँ भने चाहिँ म्याच अब हान्दैन त्यो पनि।
भन्दा हुन्छ, मलाई त जे भन्दा नि हुन्छ।
अनि गान्टे त पुर्नु भयो नि त, अनि अल्छे तिग्रो स्वादे जिब्रो भने जस्तो के हो खास?
खै देखिएन। ओए तपाईँले पनि कति पुरेको छ है, परदेखि हेर्नु र यहाँ गर्नु धेरै।
ल र ल एउटा मात्रै देखाउनु लु मलाई खोतलेर।
अहिले रोप्दाखेरि पाइयो भने चाहिँ
रोप्दाखेरि त अर्को कतिखेर गोजीमा हालेर पनि त्यहाँ हाल्न सकिन्छ त।
तपाईँदेखि को सक्छ हौ अनि?
सक्छ, म सक्छको कुरोमा खेलेको होइन क्या, रियल वास्तविक ओर्जो काम चाहिँ गरेको हुनु पर्यो क्या।
म त सक्दिनँ तपाईँदेखि त।
सक्नु भनेकै होइन क्या, मैले गान्टे निकाल्नु पुरिन सक्छ, टोटल्ली टकटकाउनु मात्रै भनेको। अब यसरी धेरै बुझेपछि के भन्छ हौ यहाँ त्यो दर्शक महानुभावले, हैट फलाना।
राम्रो रहेछ उता।
अब भिडियो मेनको सुश्रीले चाहिँ अब श्रीले चाहिँ भुइँमै झर्न दिँदैन रहेछ शब्द भन्ने कुरा बुझ्छन्।
ओके ओके,
कम गाह्रो छ ती भनौँ भने ती झिँगा बस्ने नाकमा दिँदैनन्, गरी खाला जस्तो भन्ने त हुँदैन। हेरौँ अब
यो प्रश्नको उत्तर चाहिँ यो भिडियो अफ भएपछि म दिन्छु तपाईँलाई।
उत्तर कहिले दिने, के हो एकान्तमा? हट, झक्का झक्की पर्ला जस्तो भइसक्यो।
वाह, कस्तो राम्रो मेरो जिन्दगी माइत घरमै कस्तो राम्रो बितिरहेको थियो को, यहाँ लिएर बाजो खनाउनु भयो,
फेरि यो भिडियो चाहिँ पल्स नगरी कहाँ सामान हो र मैले लिएको?
अनेकै काम गर्नु लगाउनु भयो र पनि चित्त बुझाउँदैन तपाईँ।
अब चित्त बुझाउने भन्ने कुरो चाहिँ छैन। यहाँ गर न खुरुखुरु यहाँ, अनि यहाँ खन्नु आएको होइन अनि बारो, अनि डिस्कस गर्नु चाहिँ आएको होइन होला नि त।
खन्नु त आएको त अनि र पनि तपाईँले गएको
त्यो छेउ पनि काट्नु पर्यो नि त, त्यत्रो डिल छ भक्क परेको छड्के पार्ले चाकबारीतिर बनाउने, अनुहार डिलतिर, अनि ल्याम कि ल्याम हान्ने हो। सिकाउँदा पनि छड्के आँखा चाहिँ नलगाउ न हौ गाँठी, सिधा नजरले हेर न, हेर्दा त गाँठी हो। हामी छड्के खालको छैनौँ नि शरीरै, कि छड्के खालको छ त? तिम्रो छ भने भनिहाल्नु हो। स्याबास, अलि मजाले टकटकाउनुपर्छ नि। हैट, नेपाली उखान टुक्का जस्तो अब दिनु नमिल्ने।
दिनु न, के के उखान तपाईँले आएको त उखान
गरिस् गरे भन्ने मात्रै, यो क्वान्टम निकाल्नु पर्ने स्थितिहरू थुप्रो छ।
नु हौ हान्न मन यहाँ।
स्टप, अब बान्तामा आउँदैन, म त इङ्ग्लिसम्यान हो। ल।
साथीहरू खनिसक्नु आँटेमा यति बाँकी छ। ओ कम्ता गर्मी छैन, राम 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 राम। ल है साथीहरू, फाइनली खनिसक्यौँ हामीले चाहिँ। आउनु है पानी खानु यता, चिसो पानी। पानी चाहिँ यहाँ लिएको छौँ। ए घाम उस्तै तिनवटा चारवटा लागेको पानी। है साथीहरू, पानी खानु थालियो। उफ, बल्ल बल्ल खनिसक्यौँ, अब रोप्नु थाल्नु पर्नेछ। हाम्रो जनताहरू फोन हेर्दै बसिरहेको छ। जनता एउटा मस्त बसिरहेको छ। नानी छोरी कोक्रोमा कुहिरो लाग्नु थाल्यो, हुस्सु आयो है, हुस्सु आयो। छेक्यौ छेक्यौ देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै। मेरो फोनमा खासै राम्रो कैद भएको छैन र पनि देखिँदै होला हल्का।
हल्का सा हल्का, थोडा सा थोडा। त्यो नउखाल्नु पिरालु, किनकि अहिले त्यतैभतिर पिरालु रोप्नुपर्छ। नउखाल्नु न किन? होस् त्यतिकै।
अर्को
नसुनेको है, नसुनेको।
आमा त उयो खालीतिर पो रहेछ त।
छोरी चप्पल ल्याउ त, ल्याउ न छोरी, झोला ल्याउ त, झोला उमाथिको झोला। लौ यो केटी है नसुनी गएको।
हेर 5 केजी मल बोक्नुलाई गाह्रो पर्यो यार, अमान छ यार।
ओइ 5 केजी चाहिँ छैन ल, कति गरौँ छ।
ल त्यहीँ त्यहीँ धेर तल भइगयो नि,
ठिक छ,
छेउछेउ रोप्नुपर्छ नि, मिलाई मिलाई।
धेरै धेरै भयो अरे म। लौ योले आएर टेकिदिएको हेर्नु न। तपाईँहरू कसरी लसुन रोप्नुहुन्छ हौ साथीहरू? हामी त यसरी रोप्छौँ। कता कता छ हौ। अलिक पातलो पो हुँदैछ कि के हो नि? फाइनली साथीहरू रोपिसकियो। यो सेतो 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 देखिँदै गरेको चाहिँ हो। अनि रोपिसक्यौँ हामीले, अब घर जाने हो। यस्तो छ कुहिरो लागेर। अनि यता चाहिँ चरा हेर्दैछ, यता एउटा पानी सार्दै खाँदैछ। नाना ओली छ हाम्रो घरमा।
यसमा पनि हातैले त्यसलाई
साथीहरू म चाहिँ कोक्रो बोकेर जाँदैछु। यता चाहिँ भुलाइराखेको छ क्या मलाई, चरा मार्छु चरा मार्छु भन्दै। चरा हामी मार्दैनौँ पनि, खाँदैनौँ पनि, बाल पनि भएन, मतलब नि भएन, टेन्सन नि भएन।
कतिवटा डोको ल्याउनु भरे दुईटा डोको
के चाहिँ अनि हामी तितेपाती दुईवटा डोकोबाटै ल्याउनु होला नि।
हो।
वाउ, काम गरेर फर्किँदैछौँ साथीहरू। घरमा खाजा के पाकिरहेको छ, खाजा खानु पर्यो।
त्यसो भने यो पनि घोप्टाइराख्ने गर्नु,
जेसुकै नै गर्नु है, मलाई न।
के गरौँ त हौ?
अनि होस् न त्यतिकै अहिले आएर पनि घोप्टाउनै पर्छ।
अहिले आउँदाखेरि एक भारी ल्याउनुपर्छ होला परतिर, अनि गरौँ न। चप्ली जहाँ पायो त्यहीँ राखेर ब्याग
फाइनली साथीहरू खाजा चाहिँ आलु पोटेटो। आइए ए
भिडियो गराइ हुँदै छैन, त्यो चाहिँ यसो हालिदिन्छ। Slow slow.